दिने मान्छेले जहिले पनि दिन जान्दछ, लिने मान्छेले जहिले पनि लिने मात्रै जान्दछ। लिनु र दिनु भनेको स्वभाव हो। दिने मान्छेले धेरै भएर मसँग पर्याप्त भयो भनेर दिएको हुँदैन। कोही पनि धनी हुँदैन। संसारको धनी मान्छे आज मलाई पुग्यो भनेर कोही पनि बसेको छैन, सबै कमाउनुतिर लागिराखेको छ, कमाइ नै राखेका हुन्छन्। र दिने मान्छेले चाहिँ कहिले पनि मलाई म दिन्न भनेर भन्दैन। उसले छैन भने पनि मागेर, ऋण मागेर अथवा ऋण काटेर काम गरेर भिक्षा मागेर भए पनि दिन्छ उसले। दिने मान्छे र लिने मान्छेमा यति अन्तर हुन्छ। जसले दिन जानेको हुन्छ नि, सधैँ पो दिन सक्दैन त, कहिलेकाहीँ त दिन सक्छ नि। नदिने मान्छेले कहिले पनि दिँदैन। उसले त ददा दिदी भन्ने त पढेकै छैन, खालि लला लिली मात्रै पढेको छ, यानि कि लिनु मात्रै पढेको छ, दिनु त पढेकै छैन। यस्ता व्यक्तिहरूलाई धन्न भगवान्ले दिनुहुन्छ, धन्न यिनीहरूले खाएर हिँडेका छन्, धन्न लाएर हिँडेका छन्। कसैले न कसैले जस्तो भिखारीले पनि दिएको छ के, कुनै न कुनैलाई खुवाएको छ, काहीँ न काहीँ केही दिएको छ, केही दान गरेको छ व्यक्तिहरूले। र अर्काको त लिँदै नलिनु। कोही त व्यक्ति कस्ता हुन्छन् भने आफ्नो त छँदैछ, लिन्छन् लिन्छन्, अरूको पनि लिन्छन् के, आँखा गाडेर के, केही न केही बहाना गरेर, ब्ल्याकमेल गरेर, मलाई काम पर्यो भनेर अनि उसलाई लिएर त्यो पचाउने नियत पनि हुन्छ। कतिको त धेरैजनाको त्यस्तो नियत पनि हुन्छ। यस्ता व्यक्तिहरूको त सबै चिज नष्ट भएर जान्छ, भगवान्ले केही पनि दिनुहुन्न, सब खोसिदिनुहुन्छ। बडो ढाँटे ठगे भनेर बाहिर चाहिँ एउटा कुरा गरेर भित्र यस्तो व्यवहार गर्छन् नि, यस्तो व्यक्तिहरूलाई कहिले पनि भगवान्ले हेर्नुहुन्न। सुन्नुहोस्, कस्तो व्यक्तिलाई हेर्नुहुन्छ भन्दा म एउटा कथा भन्छु, एउटा कहानी भन्छु हजुरलाई। एउटा सहरमा एउटा श्याम नाम गरेको व्यक्ति रहेछ, बडो धनी सेठ रहेछ। जहिले पनि खाना खाएपछि आफ्नो छतमा टहलिँदो रहेछ। ऊ खाना खाएपछि टहलिँदाखेरि उसले एउटा दृश्य देख्दो रहेछ। उसको घर छेउमा अलिक परपट्टि एउटा झुप्री रहेछ। त्यो झुप्रीमा एउटा बच्चा बस्दो रहेछ। त्यो बच्चा सधैँभरि 8-9 बजेको समयमा बेलुकातिर एउटा बेलुन उडाउँदो रहेछ, जहिले पनि उडाउँदै हिँड्दो रहेछ। उसले सोच्दो रहेछ, यो बच्चाले किन यसरी बेलुन उडाउँछ, सधैँभरि बेलुका किन बेलुन उडाउँछ। उसलाई त्यो क्युरियोसिटी हुँदो रहेछ, तर उसले सोध्न सक्दो रहेनछ, उसलाई भ्याउँदो पनि रहेनछ। बेलुका उसले सधैँ उडाएर जान्थ्यो। एक दिन के भएछ भने त्यो बच्चालाई देखेनछ उसले, तर त्यो बेलुन चाहिँ उसको पानीको ट्याङ्कीमा आएर, छतको पानीको ट्याङ्कीमा आएर अड्केको रहेछ। उसले सोच्यो पक्कै पनि यो बच्चाले बेलुन उडाएको होला, त्यही बच्चाको बेलुन हुनुपर्छ भनेर उसले त्यो बेलुन गएर झिकेछ। त त्यो बेलुनमा एउटा अचम्मको चिज देखेछ, एउटा ह्यान्डराइटिङ रहेछ, त्यहाँ लेखिएको रहेछ। के लेखिएको रहेछ भने, हे परमात्मा, हे ईश्वर, तपाईँ सबैको दुखीको सुन्नुहुन्छ भने मेरो पनि सुन्नुहोस्। म सानै बच्चा छु, मैले कमाएको छुइनँ, मसँग केही पनि छैन, तर मेरी आमा अत्यन्त बिरामी हुनुहुन्छ, अशक्त हुनुहुन्छ, म उहाँको इलाज गर्न सकिराखेको छैन, कसैलाई न कसैलाई पठाउनुहोस्, मेरो मद्दत गर्नुहोस् प्रभु, मलाई मद्दत गर्नुहोस् भनेर उसले लेखेको रहेछ। त्यो देखेर उसको मन रातभरि कल्पेछ, यो बच्चाले त यो लेखेर पठाउँदो रहेछ सधैँभरि, के भएको रहेछ त यसलाई, के रहेछ त्यो कहानी भनेर उसलाई रातभरि छटपटाहट भएछ। दयालु मान्छेको यो हुन्छ नि त, दयालु मान्छेलाई कसैको दुःख दिएको भने छटपटाउँछ। अनि उसलाई छटपटाहट भएछ। अनि बिहान भएपछि उसले त्यो झुपडीमा गएछ, जसले बेलुन उडाउँदै त्यो बच्चाको झुपडीमा गएछ। त्यो बच्चाले आमालाई स्याहार सम्हार गर्दै रहेछ, आमा साँच्चै बिरामी रहेछिन्। अनि उसले बच्चालाई सोधेछ बाहिर बोलाएर, बाबु यो बेलुन तिम्रो हो भन्दा हो भनेछ। कसरी पाउनुभयो भनेर उसले सोधेछ। यो मेरो पानीको ट्याङ्कीमा अड्केको थियो भनेर ती सेठजीले भनेछन्। अनि उसले भनेछ, यो बेलुन त मैले तपाईँलाई पठाएको होइन नि, यो बेलुन त मैले उपरवालालाई पठाएको, माथि भगवान्लाई पठाएको, भगवान्लाई लेखेको चिठी हो, त्यहाँ गएछ र अड्केछ भनेर उसले भनेछ। अनि तिमीले यो चिठी किन लेख्यौ भगवान्लाई, तिमीलाई कसरी यो लेख्न आयो, तिमीलाई कसले भन्यो भन्दाखेरि, एक दिन म काम गर्न जाँदै थिएँ, बेलुका मेरो काम छ, ड्युटी छ, थोरै पैसा पाउँछु म, अनि ड्युटी गरेर आउँदाखेरि म त्यहीँबाट बेलुन किन्छु, त्यही पैसाबाट बेलुन किन्छु र म बेलुका उडाउँछु। अनि आउँदै थिएँ, आउँदाखेरि एउटा भिखारी बसिराखेको थिएँ, भिखारी बुढो बाजे बसिराखेका थिए। हे परमात्मा, मलाई कसैले, म 3 दिनदेखि भोको छु, मलाई कसैले खाना दिए पनि हुन्थ्यो भनेर भन्दै थिएँ। अनि उसले मलाई बोलाएर भने, बाबु मलाई केही खाना देऊ न, मलाई एकदम भोक लागेको छ, 3 दिनदेखि म भोको छु भनेर उसले भने। अनि मैले भने, तिमीलाई मैले यो खाना किनेर मैले दिएँ भने मेरी आमालाई र म के खाउँ त, मलाई कसले हेर्छ त भन्दा, जसरी मलाई आज उपरवालाले तिमीलाई पठाइदियो, तिमीलाई पनि कोही पठाइदिन्छ, माथि भगवान् बसेको छ नि उपरवाला, त्यसले पठाइदिन्छ, आज मलाई मेरो भोक टारिदेऊ न भनेर उसले भन्यो। अनि मैले उसको कुरामा विश्वास गरेर साँच्चै दिन्छ त उपरवालाले भन्दा साँच्चै दिन्छ, मैले पनि यही याचना गरेको थिएँ, तिमी आयौ, तिमीलाई पनि कसैले न कसैले मद्दत गर्छ भनेर उसले भनेपछि मैले उसलाई खानेकुरा ल्याएर दिएँ र बेलुन किनेर तुरुन्त मैले बेलुनमा लेखेर उडाउन थालेँ। आज हजुरको छतमा गएछ बेलुन, कसरी त्यहाँ अड्क्यो मलाई यो थाहा भएन, तर मैले चाहिँ पठाएको भगवान्लाई हो यो समाचार, यो मेरो खबर चाहिँ मैले भगवान्लाई पठाएको चिठी चाहिँ भनेर उसले भनेपछि अनि त्यो सेठले भनेछन्, बाबु तिम्रो खबर, तिम्रो म्यासेज परमात्माले पाइसक्यो, त्यसैले तिम्रो मद्दत गर्न मलाई आज पठायो। अब तिम्री आमाको इलाज म गर्छु, जे जति छ म गर्छु भनेर सेठजीले त्यो सानो बच्चाको आमाको दबाई पानी इलाज गरेछन्। अब हेर्नुहोस् त, एउटा सानो सहयोगले, त्यो बच्चाले भएर गरेको सहयोग हो र ऊ आफै काम गरेर खान्छ, भिखारी जस्तै छ, त्यो बच्चाले सानो सहयोग गर्दा आज उसलाई भगवान्ले अर्को सहयोग पठाउनु भयो। त्यसैले सहयोग गर्ने बानी बसाल्नुपर्छ के। हामीले कसैलाई सहयोग गऱ्यौँ भने उसले तुरुन्त दिँदैन, भगवान्ले कोही मार्फत बनाएर पठाउनुहुन्छ। खालि हामी अर्काको लुट्ने धुत्ने काम मात्रै गर्छौँ, अनि कसरी हुन्छ त? धन्न हाम्रो त अघिल्लो जन्मको कर्मले गर्दाखेरि हामी त खान पाइराखेका छौँ। खोइ आजसम्म बडे बडे ठुलो ठुलो फिलोसफी दिएर, बडे बडे ज्ञानका कुरा छाँटेर, भगवान्का फोटोहरू लगाएर हामी भनेर हिँड्छौँ, भगवान्को एकदम भक्तको स्वरूप बनाएर, तर आजसम्म कसैलाई दिन्छौँ? आजसम्म कसैलाई दिएको छौँ? दिने मान्छेले करोडौँ रुपियाँ दिनुपर्छ भन्ने पनि छैन। एक छाक कसैलाई खुवाएको छ, कसैलाई दिएको छ, काहीँ पुण्य काम गरेको छ? गर्ने मान्छेले आफ्नो एक दिनको खर्च कटाएर उसले गर्ने जुन छ आफ्नो श्रृङ्गारको, त्यो श्रृङ्गार आफूले गर्ने जुन लग्जरियस लाइफ छ त्यसलाई कटाएर पनि गर्छ गर्ने मान्छेले। नगर्नेले कहिले पनि गर्दैन। करोडौँपतिले पनि आफ्नो धनलाई काहीँ पोको पारेर राख्छ तर गर्दैन। गर्ने मान्छेले जस्तो अवस्थामा पनि गर्छ। त्यसैले हामीले अरूलाई सहयोग गऱ्यौँ भने ब्रह्माण्डले हाम्रो हेरिराखेको हुन्छ, त्यही रिटर्न आउँछ, कर्म नै रिटर्न आउँछ। फेरि पनि मैले बारम्बार किन कर्म कर्म भन्छु भन्दा त्यही कर्म रिटर्न भएर आउने हो क्या। तपाईँले राम्रो कर्म अरूलाई दिनुभएको छ भने ब्रह्माण्डले तपाईँलाई काहीँ न काहीँबाट दिन्छ। यदि दिनुभएको छैन, खोज्नु भएको छ भने तपाईँको मुख नबोले पनि आत्माले त कल्पिराखेको छ, किनभने यो आत्मामा त भगवान् बस्नुभएको छ। तपाईँले नभने पनि त्यो खोसिनेवाला त रोइराखेको छ। तपाईँको कारणले कसैको कसैको सम्पत्ति हरण भएको छ नि, चिल्लीबिल्ली भएको छ भने याद राख्नुहोला, ध्यान दिनुहोस्, कान खोलेर सुन्नुहोस्, तपाईँका सन्तानले कहिले पनि सम्पत्ति कमाउन सक्दैनन्। यो चाहिँ ध्यान दिनुहोला है। यो ब्रह्माण्डको नियम हो, यो भगवानको नियम, भगवतीय नियम हो। तपाईँले कसैको खोसेर म चढाउँछु भनेर कसैलाई अन्याय गरेर भगवान्सँग माफी मागेर रोएर पाइन्छ? पाइँदैन। एकजनालाई रुवाएर भगवान्सँग माफी माग्न पाइँदैन। जसलाई रुवाएको छ त्यसैलाई तपाईँले हँसाउन सक्नुपर्छ, त्यसैलाई दिन सक्नुपर्छ। भगवान् पनि त्यति बेवकुफ हुनुहुन्न तपाईँ जस्तो के, अरू मान्छे जस्तो चाप्लुसी सुन्नुहुन्न। यो ब्रह्माण्डको एउटा नियम हो, जे गर्नुहुन्छ त्यही फर्केर आउँछ। आज नभए भोलि पक्का छ। लेखेर राख्नुहोला, यो भिडियो हराउला, सेभ गर्नुहोला। यदि तपाईँहरूलाई कसैले रुवाउँदैछ, तपाईँको सम्पत्ति खाँदैछ, तपाईँलाई त्यसले चिल्लीबिल्ली बनाएको छ भने त्यसको चिल्लीबिल्ली पनि हुन्छ नै, आज नभए भोलि। त्यसको आयु 10 देखि 12 वर्ष, इतिहास साक्षी छ। महाभारत दुर्योधनले पनि यही गरेको थियो। 13औं वर्षमा भगवान्ले 13 वर्ष गरेको षड्यन्त्र 18 दिनमा भगवान्ले समाप्त गरिदिनु भयो महाभारतको युद्ध रचेर। त्यसैले ब्रह्माण्डको नियमलाई जान्नुहोस्। ब्रह्माण्ड भनेको भगवान् हो। त्यसैले त्यो लुटेर खाएँ, अर्काको धुतेर खाएँ, खोसेर खाएँ, अर्कालाई दुःख दिएँ चाहिँ नभन्नु होला है। यो चाहिँ तपाईँले आफ्नो विनाशको बिउ रोप्दै हुनुहुन्छ। त्यसैले सत्कर्म गर्नुहोस्। राधे राधे।